यो अन्नपूर्ण गाउँपालिका अन्तर्गतको छोम्रोङ गाउँ हो। छोम्रोङ गाउँ कास्की जिल्लामा पर्दछ। त्यसो त छोम्रोङ गाउँमा Fistel guest house and restaurant सिर्फ होइन, यहाँ अरू दसौँ गेस्ट हाउस र रेस्टुरेन्टहरू छन्। म फिस्टेल गेस्ट हाउस, जुन गेस्ट हाउसदेखि राम्रो भ्यू पोइन्ट छ र मजासँग अन्नपूर्ण साउथ, हिउँचुली, अन्नपूर्ण थर्ड, माछापुच्छ्रे हिमाल र मर्दी हिमाल गरी पाँचवटा हिमाललाई अवलोकन गर्न पाउँछौँ। त्यो ठाउँमा छु र राम्रो भ्यू पोइन्ट पनि छ। छोम्रोङ गाउँको 1 घन्टाको ओह्रालो ओर्लिएपछि सिनुवा जानको लागि 1.5 घन्टा हामी उक्लनु पर्दछ। यो तल देखिएको गुजुमुज्ज गाउँ लोवर सिनुवा अथवा तल्लो सिनुवा गाउँ हो भने माथिपट्टि टपमा देखिने चाहिँ अप्पर सिनुवा हो र अप्पर सिनुवा हुँदै हामी 2.5 घन्टाको बाटो तय गरी ब्याम्बो जान सक्छौँ, जुन बाटो अन्नपूर्ण बेस क्याम्प जाने बाटो हो। पोखरादेखि छोम्रोङ हामी 1 घन्टामा आउन सक्छौँ। त्यसो त घान्द्रुक गाउँसम्म गाडीमा आउन सक्छौँ भने त्यहाँदेखि हामी 4 घन्टा हिँड्नुपर्ने हुन्छ छोम्रोङ आउनको लागि। र छोम्रोङ आएर बस्नको लागि राम्रो सुविधा छ। यो पनि 9745457684 यो टेलिफोन नम्बर। यदि हजुरहरूलाई फिस्टेल गेस्ट हाउस एन्ड रेस्टुरेन्टमा आएर यहाँको सेवा सुविधाको मजा लिनु पर्यो भने यहाँ राम्रा रुमहरू यसरी उपलब्ध छन् र यसरी गार्डन पनि छ भने राम्रो डाइनिङ र त्यसै गरी किचनको पनि राम्रो व्यवस्था छ। यसरी फुलै फुलले सजिएको छोम्रोङ गाउँको फिस्टेल गेस्ट हाउस एन्ड रेस्टुरेन्टमा यहाँहरूलाई स्वागत छ, जहाँदेखि राम्रो भ्यू देख्न पाउँछौँ। निलो आकाश, सेतो बादल, सेतो हिउँले भरिएका हिमालहरू, त्यसै गरी अगाडिपट्टि गुराँसका बोटहरू। त्यसो त यहाँदेखि हामी झिनो झिनो डाँडा हुँदै लान्द्रुकको बाटो भएर मर्दी हिमाल, जुन यो टपमा पर्दछ, मर्दी हिमालसम्म जान सक्छौँ भने अथवा हामी झिनो हुँदै पोखरा वा घान्द्रुक हुँदै पोखरा फर्कन सक्छौँ फर्किने बेलामा। त यहाँदेखि 3 दिनको बाटो तय गरी हामी अन्नपूर्ण बेस क्याम्प पुग्ने गर्दछौँ। यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यो जानकारी दिनुभएकोमा। फेरि अन्य यस्तै जानकारी लिनको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है। धन्यवाद।